सभामुख महोदय, मुलुकमा गाँजा खेती गर्न कानुनले प्रतिबन्ध लगाएको छ, तर पनि दूरदराज गाउँहरूमा किसानहरूले प्रशस्त मात्रामा गाँजाको खेती गर्छन्। गाँजा खेती गर्नेलाई कानुनले दण्ड र जरिवानाको पनि व्यवस्था गरेको छ। एकाध पटक प्रहरीहरू गएर एक दुई ठाउँमा गाँजाको फडानी पनि गर्छन्, तर पनि लगाइएको गाँजाको बालीमध्ये करिब करिब 99% गाँजाको उत्पादन हुन्छ र त्यो अवैध मार्केट बजारमा अत्यन्त जोखिमपूर्ण तरिकाले त्यसको बिक्री वितरण पनि गर्ने गरिएको छ, किनकि त्यसमा आम्दानी अत्यन्त राम्रो छ। त्यसो भएको हुँदा म यो सदन मार्फत सरकारलाई ध्यानाकर्षण गराउन चाहन्छु कि गाँजा खेतीमा लगाइएको कानुनी प्रतिबन्धलाई तत्काल हटाइयोस् र कानुनी र नीतिगत व्यवस्था गरेर गाँजा खेती गर्न किसानहरूलाई छुट दिइयोस् र त्यसमा अन्य आवश्यक सहयोग पनि पुर्याउने र सरकारकै नियन्त्रणमा गाँजा खेती गरेर त्यसलाई वैधानिक बजारमा सप्लाई गर्ने वातावरण पनि बनाइयोस्। त्यो गर्यो भने अहिले किसानहरूले राम्रो आम्दानी प्राप्त गर्नेछन् र त्यसले किसानहरूको आर्थिक अवस्थामा पनि सुधार आउनेछ र यो कामलाई तत्काल कानुन र नीति बनाएर र कामलाई अगाडि बढाइयोस् भन्ने माग राख्न चाहन्छु। धन्यवाद।